ल।
अब जुन ढुङ्गा।
जाडो बहरक्षेत्र मन्दिर। हेलो एभ्रिवान, नमस्ते सबैलाई and good morning, welcome to the my blog. बिहानै बिहानै उठेको छु। आज बहरक्षेत्र मन्दिर जान लाग्यो। बिहान यस्तो छ, आम्बो जाडो जाडो छ, जाडो छ। अनि वाट्सअप एभ्रिवान, के छ आज, के छ, के छ हजुरहरूको हालखबर? यस्तो छ है बिहानको मौसम। म चाहिँ बहरक्षेत्र मन्दिर जान लाग्यो बिहानै बिहानै। म मात्रै होइन, पुरा फ्यामिली जान लाग्यो बिहान बिहान। बहरक्षेत्र कि बहरक्षेत्र मन्दिर हो? पुरा राति भएको जस्तो भइरहेछ त नि। के देखेछ, के देखिरहेको छैन। पुरा अँध्यारो छ। कहाँ आइपुग्यो छोरी? ल फाइनली हामी पनि यहाँ आइपुगेको छ बहरक्षेत्र। हामी छौँ है, हामी। आइपुगेको छ बहरक्षेत्र, पूजाको लागि सामान। यहाँ चाहिँ टेम्पो पार्किङ रहेछ है, तपाईँहरू आउनु होला। यहाँ चाहिँ पूजाको सामानहरू छ, आउनु होला तपाईँहरू नि बहरक्षेत्र रहेछ गेट। ल भित्र गएर हेर्छु। कहाँ आएको छोरी हामी?
कुन मन्दिर?
खोइ त भाइ, खोइ।
बहरक्षेत्र।
बहरक्षेत्र मन्दिर। बहरक्षेत्र मन्दिर के गयो? खोइ त भाइ, कहाँ गयो?
आउँदैछ। त्यो माथि हेर्नु टुप्पोमा कस्तो राम्रो हौ। टुप्पो हेर्नु कस्तो राम्रो कुहिरो। बहरक्षेत्र।
बहरक्षेत्र मन्दिरभित्र छिरिसकेको छ हामी। भित्र भगवान् देखिने। जाडो छ, जाडो।
पूजा गर्ने हो के भन्ने हो, तल जाँदैछ। हो जाडो जाडो, सबै बोकेछ हामीले। पूजा गर्ने नि के गर्ने नि यहाँ? भनेपछि यहाँ पूजा गर्दो रहेछ। अब म फर्स्ट टाइम आएको यहाँ चाहिँ बहरक्षेत्र मन्दिर। बल भएन, पूजा गर्दो रहेछ उहाँहरू पनि। पानी अलिअलि छर्किने रे,
अँ हात खुवाउँदैन।
हात खुट्टा धुने।
अँ टोपी निकाल्नु,
आमामामा के साह्रो हावा आएको,
टोपी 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 निकाल्नु, टोपी चाहिँ निकाल्नु।
एउटा बत्ती बल्न दिए भए म हात भिजाउनु यस्तो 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 गर्नु अनि
अँ हावाले क्या।
अनुहारसम्म धोइदिने।
यस्तो
अँ अलिअलि धुने, बेसी होइन, अलिअलि धुनु न।
के लाउनुपर्छ? पानी थपेर धुने।
अँ मुख धुलाउनु सुरुमा, अलि जल अलिअलि लिउँला।
पर्दैन, अहिले पर्दैन, मुक्ति हाल्छ। पहिला चढाउनु तिनचोटि त्यहीँबाट धुनु नि, टाढो जानु पर्दैन।
हो धुनु। ओहो हो, कति तातो होला। टाउकोमा लाउनु तिनचोटि। अँ यस्तो यस्तो गर्नु। मुख अलिअलि भिजाउनु, मुख मुख। अँ भयो भयो भयो।
भयो, जुन ढुङ्गा मनपर्छ त्यति गराउनु।
अब जुन ढुङ्गा मनपर्छ त्यो ढुङ्गा टिपेर ल्याउनु। 30,000 ढुङ्गा छैन त्यतातिर।
यता छ त हौ, यता नानी नगर्न होइन, यता हो, यतै उ छ त, यता पनि यतै।
ल यता यता ढुङ्गा छ त, कुन ढुङ्गा मनपर्छ एउटा ढुङ्गा लिएर आउनु। पखाल्नु अब त्यसलाई। ल लिएर आउनु।
त्यसो गर,
यो पो पानी तातो रहेछ त।
ल पकड। यो पानी तातो हो नि त, यो धारा यसको पानी हो नि त।
यो यहाँ गाड्नु गाड्नु
अँ
यसरी कि
ठाडो।
ठाडो गर्नु न।
यो चानीको निकाल त,
दिदी निकाल त। ए भेटो बनाइदिनु पर्ने रहेछ त्यसलाई। ला चामल चाउने बनाएछ।
कता गयो चानीको निकाल टपरा,
यही पानी बसेर नि ठिक
हो तातो छ नि,
चानीको टपरा।
हल्का।
उयो चिसो छ। यो खोलाको नि त यो पानी त।
यो कुन खोला हो?
त्यो फाल्दा राख्नु त।
यो दिदी ओइ के छ गाउँमा, के छ घर घुमेका भाइ ठिक छ नि नानी? औ यहाँ सानो कस्तो भएछ? मोज भयो? यता त यस्तो लाइक गरिदेऊ न।
निकालिदिने यो सेकेन्ड इयरमा यताबाट निकालिदिनु नि अर्को 22 निकाल्नु पर्ने होइन।
ल राख्नु त्यहाँ। अँ
म चाहिँ खोलामा पूजा गरेर आएको, अझै मन्दिरमा पूजा गर्नु बाँकी छ अरे। जल पनि लिएर आएको छ। यहाँ माथि पूजा गर्ने अरे, यहाँ तल खोलामा गएर पूजा गरेर। ल दर्शन गरिसकेको छ हामीले चाहिँ, सबैजना दर्शन गर्न बसिरहेछ। ल अब चाहिँ हिँड्ने। मेरो मुत्तु आमा छ यहाँ। यहाँ चाहिँ परेवालाई दाना दिनु पर्यो यता।
भिडियो गरिदिएर यहाँ त्यहीको मोबाइलमा
ल परेवालाई यहाँ दाना दिनु पर्यो।
लु जो बाउ छ बाउ छोरी।
आऊ छोरी आऊ, सबै दिने कि अलिअलि?
हाल्नु न, हाल्नु,
अगाइसकेको छ हौ यहाँनिर।
हाल्नु न, हाल आउँछ के को अगायो?
माथि पनि दिने हो कि यहाँ यो
मुनि मुनि लगाइदिनु, मुनि आउँछ हो, त्यो लाउनु न मुनि। एकै ठाउँ लाउनु त छरपर्छ त भेट्दैन तिनीहरूको मुखले, धेरै एकै ठाउँ थुपार्नु न।
आयो सबै आयो।
चामल नदिनु भनेको रहेछ।
के अरे चारो दिने ठाउँ भनेको
अब उता माग्नलाई देऊ,
अँ चामल चाहिँ नदिनु होला। मुनि हेर न,
धान दिइराखेको छ।
यहाँ हाल्नु न। कृपया परेवालाई स्वास्थ्यको असर गर्ने हुँदा
ए स्वास्थ्यमा असर हुने चाहिँ
असर हुने हुँदा चामल चाहिँ नदिनु होला। पढौँ न सर। आमा ए त्यो पापाको पैसा कहाँ छ? पापाको पैसा कहाँ छ? तर त्यो बुढी मान्छेलाई दिएर आउनु, बुढी मान्छेलाई।
अब तल गएर एक एक मुठी बाँड्दैन।
अँ त्यो सबै दिनु, चामल पनि दिनु एक एक मुठी। उता भित्र खालीमा पनि हालिदिनु।
ल एकचोटि यहाँ ढुङ्गो उचाल्नु पऱ्यो फेरि।
नानी दाउ नानी, त्यो अलिअलि उचाल्दा हुन्छ क्या, त्यो उयो जबरजस्ती गर्नु पर्छ, सक्ने नै उचाल्ने हो त्यो।
खोइ भाइ उचाल्ने भने
कस्तो चिप्लिन्छ फेरि। अँ सकिँदैन क्या। नानी छोड्नु त, मामाले गर्नुहुन्छ अरे, छोड्नुहोस्। ल भाइ। आमामामा, के काम गर्ने मान्छेहरू नसक्नु।
फेरि अघि त कहाँ अलिक हात अड्किरहेको थियो, सक्दो रहेछन।
अँ अँ सक त।
खै हामीले त सक्दैनौँ।
ओ छोरीले सके।
छोरीले सक्यो।
लु दिदी त।
यहाँ बाँध्न पहिला अनि उचाल।
यो लानुपर्ने हो र के बान्ने?
ल
बाँधेर मात्रै उचाल्ने? अनि बाँध्नु पर्यो, ढोक्नु पर्यो, अनि बन्दाएर उचाल अनि उचालिन्छ। ढोकेको त हो नि।
ल
अब खै यहाँको
अब तिमीले सकिँदै उचाल्नुलाई मलाई भन्नु।
खै खै झन् गर्नुभयो क्या, लु भयो। खै म उचालिनु।
अब मुख चाहिँ के गरेन है, मलाई मन परेन त्यो मुख त्यसो गरेको। हेलो, मुख चाहिँ राम्रो बनाउन, मुख राम्रो बनाउनु। ए मम्मी।
ल हामी चाहिँ निस्किन लाग्यो। अब चाहिँ दर्शन भइसक्यो, सबै थोक भइसक्यो। जल पनि पुगेको छ यहाँको बहरक्षेत्रको जल है यो चाहिँ। आउनु होला सबैजना दर्शन गर्नु। ल त ल, अहिलेलाई यति नै। त्यही त मैले अघि नै त्यही भएर उसँग नहिँडेको कारणले बहरक्षेत्र मन्दिर यहाँ चाहिँ बाहिर निस्किने ठाउँ। ल सबैजना दर्शन गर्न आउनु होला। यस्तै छ मार्केट, सबै सामानहरू पाइन्छ। त्यहाँ ढल्यो मान्छेले सामान ढलाएर गइरहेछ। ओके गाइस, आजलाई यति नै। लास्टसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। Okay, bye bye.